बाटोमा पानीले होइन यस्तो भिजायो कि गाइस होइन। म
चाहिँ हामी पाहुना खान जाँदैछौँ। मेनली चाहिँ दुईजना चाहिँ पाहुना हो, अनि म चाहिँ यत्तिकै साथी जस्तो गएको होइन, म पनि पाहुनै हो।
सबैजना
अनि रात परिसक्यो क्या, सो अहिले चाहिँ हामी टेम्पूमा छौँ अघि। सो हामी त्यसरी भित्र बस्नुपर्छ, गाउँ हो नि त, अनि सो हामीले यसरी भित्र बस्नुपर्छ, भित्र बस्नुपर्छ, अलिक टाइम लाग्छ।
अलिक भित्रै बस्नुपर्छ कि।
अनि अहिले चाहिँ हामी यहाँ दिदी बहिनीहरू मस्त बसिरहेको छौँ। पानीले पनि हल्का फल्का भिजिहाल्यौँ। अनि बहिनीहरू चाहिँ यहाँ पुरा भिजेर लत्रक्कै। माया गर्नुला, माया गर्नुला, जति पाछु खै माया गर्नुला।
आँसु पनि आउँदैन।
आउँदैन हो, के गर्नु। ल welcome to my channel बहिनीहरू। तिमीहरू फर्स्टमा मेरो भ्लगमा आज मैले ल्याउन पाएको छु, तिमीहरूलाई कस्तो लागेको छ?
अब त
रमाइलो फिल भइरहेछ
मलाई चाहिँ रमाइलो पनि फिल भइरहेछ, तर म आफै
र पानीले चाहिँ कुटेर अलिक दुःख भयो।
एकदम नरमाइलो पानीले कुटेर नरमाइलो भइरहेको।
अनि के भन्छ, एक दुई शब्द जाओस् न हौ दिदीको भ्लगको लागि।
मेरो नानाको भ्लगलाई एकदम धेरै माया गरिदिनु होला ल, तपाईँहरूले गरिदिनु होला, चुप्पा पनि गरिदिनु होला, मतलब कमेन्ट पनि गरिदिनु होला भनेको हो।
भनेपछि त्यस्तो कुरा
तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनु होला, नयाँ भर्खर हेर्दै हुनुहुन्छ भने मलाई देखेर भए पनि सब्सक्राइब गरिदिनु है।
उसको साथीहरूले चाहिँ ल तिमी पनि भनिदेऊ, तिमी भनिदेऊ लक्ष्मी।
मेरो साथीहरूले
म के भन्नु भने बहिनीको भिडियोमा चाहिँ लाइक
बहिनी होइन, दिदी दिदी दिदी
बहिनी अरे जस्तो देखे पनि उमेर भनेको आफ्नो उमेर भनेको उमेर नै हो नि त।
अनि त्यो भने बहिनी भन्दा सुहाउँछ नि त।
ल भन्नु न त एउटा दुईवटा शब्द।
मेरो दिदीको भिडियोमा चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले होइन राम्ररी हेरिदिनु होला होइन। हामी राम्रो राम्रो भिडियो बनाउँदै जान्छौँ भन्दा नि हाम्रो दिदीले राम्रो राम्रो भिडियो बनाउँदै जानुहुनेछ। तपाईँहरूको लाइक कमेन्ट सेयरले चाहिँ झन् के भन्छ मनोबल बढेर भिडियो बनाउनु हुनेछ। त्यही कारणले चाहिँ होइन सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला।
ला मेरो त आशीर्वादै दिएर त पुरै
अझै हो नि दिदी जस्तो देखिन्छ नि त म।
सो गाइस अहिले चाहिँ यहाँ पुरा झरी भइरहेछ, झरी झरी हेर्नु सक्नुहुन्छ। पानी परेर उफ्रो, पानी पर्दै पर्दै हामी रुच्दै रुच्दै हाम्रो त्यहाँ दिदीकोमा आएको छौँ।
पानी परेर
अब
सन्चै हुनुहुन्छ होला सबैजना, सबैलाई स्वागत छ तपाईँको भ्लगमा,
मेरो भ्लगमा। सो गाइस अब चाहिँ हामी हिँड्दैछौँ है झरीको बेला।
अन्त गाइस हामी चाहिँ होइन अब धनकुटादेखि आएको यस्तो होइन, मेरो खासमा चाहिँ हल्का बिरामी थिएँ, के बिरामी थिएँ नसुनाउन चाहिनँ किनभने होइन, अनि बिरामी थिएँ। अनि म चाहिँ यो नानाहरूकोमा होइन, अनि हामी चाहिँ यो नानाहरूकोमा आएको थियौँ होइन। अब एउटा नानाकोमा आएपछि अर्को नानाले पनि हामीलाई डाकिहाल्नु भयो, किनभने उहाँको मायालाई म मध्यनजर गर्दै होइन गाइस। अन्त अब हामी जाँदैछौँ, तर के गर्नु होइन, पानीले हामीलाई उयो किन कपाल पनि तानेको थियौँ, हेर्नु न यस्तो सिल्की कपाल थियो हाम्रो होइन। अहिले न अब हामीलाई मुसा
हामी भण्डा घोक्क भयो गाइस, अब के गर्ने।
जस्तै बनाइदिएको छ होइन। अब मलाई त्यो फोनहरू त पक्रिनु त आउँदै आउँदैन होइन, जस्तै त्यही त।
अनि अहिले बहिनीले समातेर मैले बोलिरहेको छु अहिले चाहिँ।
यतातिर चाहिँ हाम्रो नाना पनि हुनुहुन्छ है, मेरो नाना लक्ष्मी नाना होइन, यता चाहिँ मेरो करुण नाना, यहाँ चाहिँ हाम्रो अन्त छोरा छोरा आयो भनिदेऊ। अब आएको छ मलाई छिटो बोल भनेर कस्तो हेर्नु, म धेरै छिटो बोल्छु नि त। अनि ए दाँत हेरेको अरे गाइस, मैले दाँतमा ब्रेसेस लगाएको छु नि त होइन।
अलिक ठुलो स्वरले नि बोल्ला नि
अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले मेरो दाँतमा हेरेको अरे। अब नाना भन्नु न तपाईँ पनि कस्तो खुसी लागेको छैन?
मलाई त लास्टै खुसी लागेको छ गाइस, तर पानीले चाहिँ हल्का इरिटेट गराइरहेछ कि, पानीले सबै जिउहरू भिजेर सिक्सिक लागिरहेछ कि, तर म एकदम खुसी छु।
दिदीको घर जाँदा
अब यता हेर्नुहोस् होइन, अब
अगाडिको वातावरण, हामी चाहिँ नानाको घर
सो गाइस हामी चाहिँ अहिले आइपुग्यौँ है, पानी परेर बिजोग छ, बल्ल तल्ल आइपुग्यौँ। अब एकछिनमा भेट्छौँ है तपाईँहरूलाई। बहिनीहरू सबै भिजेर भिजेर। गाइस अहिले चाहिँ म आएर मेरो कपालहरू सब खोलेर बसिरहेको छु, किनकि मेरो कपाल यस्तो भइरहेछ।
गाइस अन्त मेरो कपाल पनि देखाउनु न हौ।
अनि हाम्रो दिदीलाई मेरो च्यानलमा एकदम स्वागत भनेको त भाग्नुभयो है।
उहीँ हो है, म त होइन।
अनि हामी त्यहाँ दिदीको घर मेजबान खान आएको छौँ। अनि अहिले चाहिँ यहाँ मेरो कपालहरू भिजेर सबै खोलेर बसिरहेको छु है गाइजहरू।
गाह्रो छ हामीलाई, दिदी भेटी खानु पनि गाह्रो छ।
सो अब दिदीको घरमा आएर बसिरहेको छौँ है, बसिरहेको छौँ।
दिदी भेट
गाइस अनि मेरो चाहिँ छ नि यो कपाल चाहिँ मुसा जस्तो थियो, दुत्रुको पारेर, तर मलाई राम्रो देखिरहेको छ। हेलो गाइस, म चाहिँ मेरो भेनालाई जिस्काउन आएको होइन। भेना नै म भन्दा चौगुना, ए म होइन, म भन्दा पनि धेरै देखाउनु न मेरो भेनालाई। भेना भेना मेरो भेनालाई झन् म त्यत्रो टाढादेखि भेट्न आएको होइन। फेरि म चाहिँ राम्री भएर आएको थिएँ,
भेना लजाएको देखेर मलाई।
तर म राम्री।
भइरहेको थियो क्या भेनालाई देख्नु झन् कपाल भिजेर होइन, मेकअप पनि खलपत्रै पानीले गर्दै गयो, अलपत्रै फेरि हाम्रो भेना लजाएर होइन, लजाएर अलपत्र।
भेना मुख छोडेर हाँस्दै हुनुहुन्छ है धेरै साली देखेर,
भेना लजाएर अलपत्रै हुनुभयो।
केही भन्नु सक्नु भएन।
नरुन्नु त म भेना लाँदिनँ हो, फेरि रुएर।
नरुने साँच्ची
तपाईँहरूको पनि भेना हो त हौ, अन्त जिस्काउनु न है तेरिका।
हामीले त सुरुमा कान्छीदेखि सुरु गर्नु।
जिस्काउनु होइन हौ, भेनालाई चाहिँ अब नलजाउने बनाएर जाने हो क्या, जिस्काउनु त होइन, जिस्काउँदैनौँ हामी।
मैले पनि जिस्काएको चाहिँ होइन है भेना, साइड चाहिँ हालेको हो।
भेना एक दुई शब्द भनिदिनु न त सालीको च्यानललाई केही।
भेनाको यस्तो
अहिले चाहिँ म यो भन्न चाहन्छु, म भन्दा पनि बेसी लजाउने हुनुहुँदो रहेछ यो संसारमा हाम्रै भेना। फेरि मलाई हाँसो थियो है भेनालाई त, ए केही त भनिदिनु न भेना, लजाउनु हुँदैन के।
हेलो भनिदिनु न भेना, हेलो भनिदिनु न।
हेलो भनिदिनु लु, हेलो भनिदिनु, केही नभन्नु, हेलो भन्नु।
सिरियसली भनेको म भेनालाई देखेर
भेनालाई भेनाको यो लजाउने चाहिँ भएन है, यो लजाउने तरिका चाहिँ भएन।
ला भेना त पुरै रातो नै रातो भइजानु भएको छ।
ला हो त पनि। लु सपोर्टमा बस्ने दिदी, भेनाको सपोर्टमा बस्नु जानु, भेना चाहिँ सक्नुहुन्न रहेछ एक्लै त। लु यहाँ सालीहरू यत्रो छन्, बोल्ने बोल्ने सालीहरू किन लजाउनु भएको होला भेना चाहिँ?
त्यही त नि हो, त्यही त।
मुख छोपी छोपी लजाउँदै हुन्छ, यो त भएन भेना, यो त भएन।
भेना त फेरि सुन्नु न, नानालाई मात्रै यस्तो गरेर मात्रै हेरिरहनु भएको, यसो मुख यस्तो हेऱ्यो कि अनि यस्तो हेरेर कस्तो नानाले मलाई सपोर्ट गरेर बचाइनुहुन्थ्यो न। ए भेना हामी केही गर्दैनौँ भन्छु, झन् यस्तो गरेर मात्रै गर्दै हुनुहुन्छ।
लाजले भुतुक्क हाम्रो भेना। अब के होस्, अब आज हामीले भ्याउँदैनौँ होला भेनालाई बोल्ने बनाउन चाहिँ भ्याउँदैनौँ। अब कुनै बेला अलिक दिन बस्ने गरी आउँदाखेरि चाहिँ भेनालाई चाहिँ हामी पुरा बोल्ने बनाउने छौँ है गाइस। अनि त्यो चाहिँ खाना पकाउँदै हुन्छ, हामी चाहिँ यहाँ यसो भेनालाई जिस्काउँदैछौँ है। भेना चाहिँ लाजले भुतुक्क, सालीहरू पनि फोन चलाउनुमा व्यस्त। बोल न भेनासँग, यहाँ भेनासँग अब यसरी बोल्छु भन्दा बोल्न पाउँछौ, बोल्न पाउँछौ?
अन्त भेना बोल्नु खोजेको बोल्नै हुन्न, मुख छोपेको छोपेको गर्नु हुँदैछ नि त भेनाले।
जाउ तिमी पनि लक्ष्मी त्यहाँ म कुर्सी दिन्छु, जाउ तिमी त्यहाँ बस, म भ्लग बनाउँदैछु नि त।
होइन होइन, तपाईँ अन्त छेउमै बसेर बनाउनु न, बनाउनु न क्या, अलिक रहनु, अलिक लजाउनु हुन्न क्या।
लु भेना अब एक दुई शब्द भन्नु, लु एक दुई शब्द भन्नु। अब यहाँ
भेना एक
अन्त
सालीहरू तिनजना सालीहरू आएको छन्, तपाईँलाई कस्तो लाग्दैछ भनिदिनु लु।
दुई भन्दैन। मलाई त भित्रैदेखि भेनाको भेना लाइक नि होइन, यस्तो भन्नु बेला यस्तो भन्दा मलाई त कस्तो लाग्नु नि, तिमीलाई तिनजनालाई देखेर साह्रो कुटकुट लाग्दैछ, तर म भन्नै सकेको छुइनँ।
अयो हाम्रो भेना चाहिँ एकदम लजाउनु हुन्छ, ठिकै छ, आफ्नो बानी हुन्छ। म पनि लजाउँछु, तर भेना चाहिँ मभन्दा पनि बेसी लजाउनु हुँदो रहेछ। तर पनि ठिकै छ, भेनालाई यसो भ्लगमा ल्याएको, आफ्नो भ्लग हेरेर अब भरे भोलि अपलोड गरेको बेला हेर्नुहुन्छ। लु म कसरी चाहिँ रियाक्ट गर्दैछु सालीहरूको छेउमा, मलाई त अति नै जिस्काउँछ नि यिनीहरूले भनेर हेर्नुहुन्छ होला नि त। लु सालीहरूले चाहिँ केही जिस्काउनु सकेनन् भेनालाई, जिस्काउनु बोल्न लाउनु सक्छ भने भेनालाई भेनाको मुखदेखि बोली निकाल, बोली बोली एक वचन बोली निकाल्यो।
अब भेना जिस्किनु भएको भेना
भेना
हाम्रो भेना त साह्रै लजाउनु हुन्छ त हौ, साह्रै लजाउने भेना जन्माउनु भएछ त हौ बुवाले त।
यस्तो सालीहरूले यत्रो भन्दा पनि नबोल्ने कस्तो भेना रहेछ त हौ, कसरी फकाएर ल्याएको?
अन्त बोल्नु बरु बुवा बोल्नुहुन्छ क्या बुवा।
तर पटाउने बेला हाम्रो दिदीलाई पो कसरी पटाउनु
डर
भेना कसरी पटाउनु भयो नि मेरो नानालाई, मेरो भेनाले यस्तो गरेर पटाउनु भयो जस्तो।
आयो लाजले।
मुख छोपेर
आयो
भेनाको बोली हाम्रो छेउमा मात्रै फुट्दैन क्या, दिदीको छेउमा त फुट्छ नि त होइन।
ठिकै छ, केही छैन त्यही पनि।
बुवा त त्यहाँदेखि अमै छोरा बोलेन भनेर पुरा विरक्त मानेर हेर्न आउनुभएछ बिचरा, सपोर्ट गर्न आउनुभएको होला बुवा, बिचरा सक्नुहुन्न
त्यसले सालीहरूले भन्दा पनि नबोल्ने कस्तो भेना हौ।
बिचरा।
हाम्रो त साली भए त यस्ता सालीहरू त उडाउने थिए।
भेना बोल्नु न एक दुई शब्द।
बुवाले ठिक कुरा भन्नु, बुवाको कुराले चाहिँ चित्त बुझ्छ है, चित्त बुझ्छ है, बुझ्यो कि बुझेन चित्त बुझ्यो?
तर भेनै बोल्नुहुन्न र त। हजुर
यस्तो साली भएको उडाउने थियो भन्थ्यौ न।
अन्त त्यही त भेनै बोल्नुहुन्न र त, भेना बोले त हामी
भेना लु हामी तपाईँलाई जिस्काउँदैनौँ, राम्रो नर्मल बोल्ने लु। म एकछिन असफल भयो तर ठिकै छ।
देखियो अब
भेना कसको सालीको, साली कसको भेनाको, हाम्रो भेना हाम्रै हो, जे जस्तो भए पनि हाम्रै हो,
भोलि गइसम्म एक साल त आउँछ होला नि त।
हाम्रै हो,
हाम्रै हो, राम्रै हो, राम्रै हो, राम्रै हो। भेनालाई अब बिहेमा त जिस्काउन पाइएन, अब जिस्काउने भनेकै यही हो, यतिखेर आएको छौँ यतिखेर जिस्काउने हो, आइराख्न पाइँदैन, भक्कु जिस्काएर फर्किने हो। भेना पनि हाम्रो चाहिँ बोली पो जानुहुन्छ कि बा, बोली फुटी पो जान्छ कि बा।
हामी प्रतीक्षामा छौँ गाइज, हामी प्रतीक्षामा छौँ कति घन्टा बोल्नुहुन्न भनेर।
ल गीत गाइदिउँ भेनाको लागि एउटा,
ल ससुर
कुन गीत? तिनजनालाई
ल
भेनाको लागि कुन गीत गाइदिने गाइज?
भेनाको लागि कुन गीत गाउँदा ठिक हुन्छ हौ?
ला भेना
यता आउनु तिमी पनि, यहाँ भेनाको लागि तिनजना साली भएर गीत गाउने। ऊ यहाँ बाउ
होइन, म सपोर्ट गर्दैछु क्या।
यता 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 छेउमा
म त झन् भेनाको छेउछेउमा जाँदैछु त।
भेना ल तिनजना भएर नहेरौँ क्या एकछिन ल।
म गीत सोध्छु एउटा, तिमी सोच न गीत सोचिहाल भेनाको लागि एउटा।
म सपोर्ट गर्नेवालामा छु गाइस।
साली साली भनेर त भेना नै गाउनुहुन्छ नि।
ए ए ससुरा बा मलाई भेना मन पर्यो, लौ न ससुरा बा मलाई भेना मन पर्यो।
र बा मलाई भेना मन पर्यो ला। ससुराको आउनुहुन्छ है, आउनुहुन्छ। झुक्किएर आएछ एउटा छोराको भनेर।
ए आमा नमस्ते। दिदीले साह्रो गुनासो गर्दै हुनुहुन्थ्यो नि त, भेना बोल्दै बोल्दैन छिटो आऊ है, छिटो आऊ है, भेनालाई बोल्ने बनाउनु भन्दै हुनुहुन्थ्यो। त्यही भएर आज चाहिँ टाइम मिलाएर आएको। खै गाह्रै नै छ।
जसरी भए पनि बोल्ने बनाउनु पर्ने।
दिदीले भनेको त ठिक लाग्यो है मलाई, तिमीलाई कस्तो लाग्यो?
मलाई त भन्नु भएको थिएन।
मलाई भन्नुभएको थियो।
मलाई चाहिँ के चाहिँ भन्नु भएको थियो भने भेनाले चाहिँ सालीहरूलाई अब जिस्काउनुहुन्छ र धेरै बोल्नुहुन्छ भन्नुभएको थियो। अनि मैले त्यो एक्सप्लेन गरेर जति पाइनँ क्या।
तिमीले त सबैमा लाग्यो होला तिमीलाई
भेना निन्द्रा भेना त निन्द्रामा नि आउनुहुन्थ्यो नि त घरिघरि बोल्दै, त्यही भएर
ल।
भाग्यमानी छु म, कति भाग्यमानी छु यहाँ,
बोल्ने।
कसरी कसरी भाग्यमानी भन्नु त लु।
कसरी भाग्यमानी।
मेरो बुढालाई जिस्कायो, भेनालाई जिस्कायो भने क्या
आ यस्तो माया यस्तो हुनुपर्छ लु, लु माया यस्तो हुनुपर्छ है।
गलिसक्यो मेरो यो यहाँ पुग्नु लागिसक्यो।
ज्वाइँको खबर के छ अनि?
अब अझ लामो ओठ होइन यहाँ पुगिसक्यो मेरो।
के के पालेको छोरी घरमा माथि सुँगुर बाख्रा मात्रै छन् अनि कुखुराहरू।
भेना बोल्नु भएन गाइस। मलाई आँसु पनि आएको छैन, आउँछ होला, म रुँदैछु।
कहाँ बस्छ
गाइसहरू अन्त भेना जिस्काउनु टलेको
डाँडा बजारदेखि ओह्रालो। हामी चाहिँ भेनालाई बोलाउँदा बोलाउँदा नि बोल्नु भएन। अनि दिदी बहिनीको गफ भएको नि अब जसो त्यसो भेनालाई भेना किन नबोल।
भेनालाई बोलाउनु हामीले केही सकेनौँ गाइस, केही उ त परेन।
तिमीलाई के के बाबा भनेको छ?
अनि हातको हात
मलाई
हातको नङ देखाएको, हातको नङ देखाउनु थालेको, अनि भेनाको नि देखाउनु भनेको त भएन हो।
पो हेर्न थाल्यौँ हामीले त हात कसको कसको औँला राम्रो कसको नङ राम्रो भनेर हेर्दा तपाईँको ओहो दिदीको त खतरा छ।
ए साँच्ची नानासँग एउटा गयो भन्नु त।
यहाँ उसको हात हेरेको कस्तो राम्रो छ।
अह मेरो नङ चाहिँ नेचुरल होला गाइस, नेचुरल होला। अन्त
अब भेनाले अरू केही गर्न सक्नु भएन, हातको नङ देखाइदिनु यसो ल देखाउनु भेना छिटो।
ल
यो राम्रो कि यो राम्रो?
दुःख लाग्यो अनि बोल्नु पनि नसकेर म चाहिँ चुप्लाएर बसिरहेको छु एकछिन।
केही छैन, पछि
भेना चाहिँ बल्ल सास फेर्न पाउनु बाहिर भागिसक्नु। अनि बहिनी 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 अनि दिदीसँग चाहिँ हामी मस्त बसिरहेको छौँ।
म पनि लताक लुतुक भइरहेको छु।
दिदी चाहिँ खाना पकाउँदै हुनुहुन्छ अनि हामी चाहिँ बसिरहेको छौँ।
हाम्रो थकाइ
अब हाम्रो खाना पनि आइसकेको छ दिदीले।
हेलो
हाम्रोमा चाहिँ यस्तो छ है, यसरी सुतिन्छ, यसरी रमाइलो गरिन्छ दिदी बहिनी
यत्तिको जागरीले चाहिँ हुनुपर्ने हुन्छ क्या,
यतिको जागरीले चाहिँ एकजना ग्याङमा चाहिने हुन्छ ल गाइस।
सबैजना भएर। अब चाहिँ हामी सुत्न
यता यता
उहाँ चाहिँ कुसुम दिदी अनि बबी अनि मिनु दिदी अनि छोरा नानी, यता चाहिँ हामी।
लागेको। उहाँ चाहिँ बहिनी, उता चाहिँ मिनु दिदी, उता नानी, अनि यहाँ चाहिँ हामी बहिनी र म। अब चाहिँ गाइज हामीले चाहिँ यसरी राति राति स्पाइसी नुडल्स खान लागेको छौँ है।
नपाउने मायाको आश अनि
दिदीहरू सबैजना भेला भएर, बहिनी दिदी सबैजना।
हाई गर्नु भाइ,
हाई। अब चाहिँ हामी
खोइ देखाउन चाउचाउ पनि।
हेर्नुहोस्,
वाउ,
त मैले धेर लामो भएर टुप्पीको गरेँ नि।
सो गाइज अहिले चाहिँ हामीले खाइसकेर अब चाहिँ हामी सुत्न लागेको, सबैजना यहाँ बसिरहनु भएको छ। अब चाहिँ हामी यहाँ सुत्न प्रस्थान गरिसकेको। सो अब हामी सुत्नेछौँ, हल्का हल्का गफ गर्दै, गफ त गरिसक्यौँ त्यही पनि अब अनि भोलि भेटौँ ल, भोलि बिहान डे 2।
अझै पर्ने बाँकी छ।
अनि अहिले चाहिँ हामी यहाँ खेतबारीमा फोटो खिच्न आएको छौँ सबैजना। सो गाइज अब चाहिँ हामी घर हिँड्न लागेको, फोटोसोटो खिच्यो, खाजासाजा खाइयो, अब घरतिर लाग्ने। सो बहिनीहरू चाहिँ मस्त फोन चलाउँदैछन् अनि म चाहिँ get ready with me.
आफ्नो फोटो हेर्नु हुँदैछ, आफ्नो फोटो हेर्दै हुनुहुन्छ कि मलाई हेर्दै हुनुहुन्छ भने मलाई
So guys अब चाहिँ गाइज अहिले चाहिँ हामी फर्केको है, भेनालाई जिस्काउँदा जिस्काउँदा अब सकेनौँ, भेना पनि लजाउनु बेसी, त्यही भएर अनि देखाएनौँ है भेनालाई। अब चाहिँ हामी घरतिर लागेको। बहिनी त्यहाँ छिन्, नानी यता, दिदीहरू अगाडि हुनु, दिदी र बहिनी अगाडि, टेम्पो आएर सब जाने हो। अब भेना चाहिँ साह्रै लजाउनु भयो, सो हामीले चाहिँ भेनालाई खासै क्याप्चर गर्न पाएनौँ, अप्ठ्यारो मान्नु भयो क्या, त्यही भएर अब नजिस्काने।
बोल्नु पनि भएन है। भेना भेना बाई है, भेना बाई बाई नाना, रुममा अलिअलि अब कहिले भेट हुन्छ नि,
सो अब हामी हाम्रो दिदीलाई छोडेर जान लागेछौँ, नरुवन
बाई
बाई।
बाई। अब चाहिँ हामी गएको है गाइस, बाई बाई बाई।
नाना म होइन, म यहाँ म त बिचमा बस्छु।
अब छिटो आउने अनि भेट्नुपर्छ ल।
ए ट्याङ्गै पो टाउकोमा भएको त।
हामी चाहिँ हाम्रो दमक बजार आइसकेको छौँ है, तपाईँ हेर्नु सक्नुहुन्छ। अब हामी दिदी बहिनी चाहिँ अर्को बहिनी उता गइसकिन्, अब हामी हाम्रो घरतर्फ लाग्दैछौँ। सो गाइस अहिले चाहिँ हामी चटपटे खाँदैछौँ है, चटपटे चटपटे चोकमा बसेर यो अङ्कलको ठेलामा चटपटे खाँदा मुखै लटपटे।
चटपटे
मिठो भयो बहिनीहरू चटपटे?
एकदम मिठो भयो, मिठो ना के भन्दा गयो।
गाइस अहिले चाहिँ हामी पानीपुरी पर्खिँदैछौँ है, पानीपुरी।
ला म त मरेँ त।
सो गाइस अहिले चाहिँ हाम्रो पानीपुरी पनि आइसकेको छ। पानीपुरी
पानीपुरी
हामी हामीले चाहिँ अब पानीपुरी चटपट कुरकुरे खाएर डुलेर घुमेर हिजोदेखि अब चाहिँ हामी घर जाँदैछौँ।
खाएर ड्याम्मै अगाइसक्यौँ।
दमक पनि आइपुग्यौँ।
हिजो जाँदा हाँस्दै जाने, आज इलिप्त परिरहेको छौँ।
तपाईँहरूलाई अल्छी लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो प्लिज भनिदिनु होला। अनि त अब कस्तो इन्ट्रेस्टिङ त इन्ट्रेस्टिङ भएन होला, त्यही पनि इन्ट्रेस्टिङ मानेर हेरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
अन्त जो नयाँ हुनुहुन्छ प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। अनि पुरानोहरूले त गरिदिइहाल्नुहुन्छ, त्यो मलाई थाहा छँदैछ। अनि यति भन्दै आजको लागि म यहाँबाट जान चाहन्छु। अनि stay connected for more vlog होइन, यसरी हेर्दै जानु होला।
भर्खर सुरु गरेको ब्लग
प्लिज सपोर्ट मी, जानेछु।
अब बिस्तारै बढाउँदै बढाउँदै राम्रो राम्रो हुँदै लानेछ।
र बहिनीहरूलाई पनि बाई भनिदिनु होला। अब भोलि बहिनीहरू जान्छन् होला धनकुटा।
Bye bye bye.
अब अर्को नेक्स्ट टाइम छिट्टै भेटेर फेरि यसरी भ्लग बनाउन पाऊँ बहिनीहरूसँग। अनि आजको लागि यति, अब बाई।